चुस्त व्यवस्थापन, प्रविधिमैत्री शिक्षण सिकाइ पद्धति र सुविधा सम्पन्न भौतिक संरचना लगायतका उपाय लगाएपछि पछिल्लो समय सामुदायिक विद्यालयहरू विद्यार्थीलाई आकर्षित गर्न सफल हुँदै गएका छन्। निजी स्कुलको सक्षम प्रतिस्पर्धीको रूपमा प्रस्तुत हुँदा सामुदायिक विद्यालयको गिरेको साख पनि उठ्दै गएको छ। गुणस्तरीय शिक्षाका लागि बोर्डिङ स्कुल नै रोज्नुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य हुँदा सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको आकर्षण बढ्न थालेको हो। स्थानीय तहका जनप्रतिनिधि नियुक्त भएर आएपछि सुनसरीको देवानगञ्ज गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा फड्को मारेको आभास पाउन सकिन्छ। यसको जीवन्त उदाहरण हो देवानगञ्ज 5 साहेबगञ्ज स्थित अमरसिंह मावि। प्रविधियुक्त भौतिक संरचना र डिजिटल प्रणालीमा आधारित पठनपाठन प्रणालीको विकासले यो विद्यालय पछिल्लो समय कोशी प्रदेशकै नमुना विद्यालयको रूपमा परिणत हुँदै गएको छ। कोशी प्रदेशका मोरङ, सुनसरी, झापा, ओखलढुङ्गा र सङ्खुवासभाका मात्र नभई दाङसम्मका विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। बाहिरबाट आउने विद्यार्थीहरूका लागि सुलभ छात्रावास समेतको व्यवस्था भएको यस विद्यालयका अत्याधुनिक डिजिटल कक्षा कोठा, बहुउद्देशीय हल, प्रशोधित शुद्ध खानेपानी, अत्याधुनिक विषयगत प्रयोगशाला, लाइब्रेरी, कम्प्युटर ल्याब, खेल मैदान, मन्दिर र सुरक्षित पार्किङ स्थल विद्यालयका प्रमुख विशेषता हुन्। केही वर्ष अघिसम्म जीर्ण अवस्थामा रहेको यो विद्यालयको विकासमा देवानगञ्ज गाउँपालिकाको ठूलो सहयोग रहेको विद्यालयका प्रधान अध्यापक इन्द्रदेव गुप्ता बताउनुहुन्छ।
देवानगञ्ज गाउँपालिका अहिले शिक्षा माध्यमिक स्तरको शिक्षा स्थानीय स्तरमा गाँसिएकोले योभन्दा पूर्व अध्यक्षज्यू श्री लाली प्रसाद मेहताज्यूको पालामा हामीहरूले निकै यो भौतिकतिर फड्को मारियौँ। अहिले श्री बेचन प्रसाद मेहताज्यूको पालामा पनि हामीहरूले उहाँको पालामा पनि त्यो ट्रस्ट, माथिल्लो ट्रस्ट, यतातिर आठकोठे भवन अहिले बनिरहेको, बन्न लागेको आठकोठे भवन, साथसाथै भौतिक। र उहाँमा मलाई एउटा राम्रो कुरा के लाग्यो कि उहाँले तितो शब्दमा पनि उहाँले के भन्नुभयो कि सर मलाई मतलब नमुना चाहियो, नमुना चाहियो र त्यो कुरामा मैले कति हेल्प गर्नुपर्छ, के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। तर यो पठन पाठनको कुराहरूमा तपाईँहरू अति राम्रोसँग अति मतलब यो समय दिएर पनि यो लाग्नुहोस्, हामीले के के गर्नुपर्छ हामी तयार छौँ, तपाईँ प्लान ल्याउनुहोस्, हामी गर्छौँ। र त्यसोसले अहिले हामी भर्खरै यो विद्यालयमा यो बसको पनि अति आवश्यकता परेको हुनाले टाढा टाढाको विद्यार्थीहरू आउन नसक्दा उहाँहरूलाई पनि ल्याउने यो पहुँचमा तपाईँको त्यो क्वालिटी स्तरीय पहुँचमा पुर्याउनको लागि हामीले माग गर्दाखेरि उहाँहरू सकारात्मक हुनुभयो। प्रशासनिक अधिकृतज्यू, शिक्षासँग रिलेटेड श्री राजकुमार मेहताज्यू र हाम्रो अध्यक्षज्यू लगायत सबैजना तपाईँहरू प्लान ल्याउनुहोस्, हामी गर्छौँ। र तर तपाईँहरू यसमा एकदमै तितो स्वरमा उहाँले भन्नुभयो कि मलाई क्वालिटी चाहिन्छ।
सङ्घीयतापछि स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको एकल अधिकार पाएदेखि शिक्षा क्षेत्रमा आमूल परिवर्तन भएको अनुमान लगाउन सकिन्छ। यसको ज्वलन्त उदाहरणका रूपमा लिन सकिन्छ सामुदायिक विद्यालयहरूमा विद्यार्थीको बढ्दो चहलपहललाई, संस्थागत निजी विद्यालयको अनुपातमा भएको शैक्षिक सुधार अनि प्रगतिशील नतिजालाई। यिनै लक्ष्य लिएर देवानगञ्ज 2कै जनता मावि पनि अगाडि बढिरहेको छ। शैक्षिक सुधार र परिणाममुखी नतिजाका लागि कम्मर कसेर लागि परेको यस विद्यालयले पालिकासँग हातेमालो गरिरहेको छ।
आर्थिक रूपमा विद्यालयको अवस्था कमजोर भए पनि अरू जोडबल गरेर विद्यार्थी भर्नादर उकास्ने लक्ष्य रहेको प्रधानाध्यापक राजकुमार मेहता बताउनुहुन्छ।
हाम्रो विद्यालय निजी स्रोतमा अहिले सञ्चालनमा छ मावि तहको। त्यसमा म के आग्रह गर्न चाहन्छु भने हजुरको मिडियाको माध्यमबाट यहाँ एउटा स्टाफ नर्सको पनि व्यवस्था भइदिएको भए अझै स्वास्थ्यमा अलिक बच्चाहरूलाई सहज हुन्थ्यो। र हाम्रो विद्यालयमा लेखापालको व्यवस्था छैन। लेखापालको पनि दरबन्दी एउटा क्रिएट भइदियो भने अब विभिन्न आर्थिक कारोबार हुन्छ, एक्लै गर्दा गर्दै साध्य छैन। शिक्षक पनि हामीसँग अपुग नै थियो, अहिले पनि दुईजनाको कमी नै छ, तापनि अब गर्नुपर्ने अवस्था छ। र अहिले तत्कालै भारत सरकारबाट हाम्रो विद्यालयलाई बस चाहिँ उपलब्ध भएको छ, तर विद्यालयको अवस्था एकदमै आर्थिक रूपमा कमजोर छ। अब मैले अस्ति पनि गाउँपालिका अध्यक्षज्यूसँग माग गरेँ, हाकिम साहबसँग पनि माग गरेँ, कम्तीमा इन्धन र एउटा चाहिँ बस चालकको व्यवस्था यहाँबाट भइदियो भने यहाँबाट हाम्रो 4-5 किलोमिटरसम्मको सानो सानो बच्चाहरू, बाल क्लासको विद्यार्थी, कक्षा 1 को विद्यार्थीहरू, दलित जातको अपाङ्गको विद्यार्थीहरू यहाँ छ, उहाँहरूलाई आउन सहज हुन्छ। उहाँहरूले फी तिर्ने बसको त उहाँहरूको क्षमता छैन। मैले आग्रह पनि गरेँ, उहाँहरूले त्यसमा त्यति भन्नुभयो अहिले छैन, बजेटै छैन। हजुरको माध्यमबाट मेरो आग्रह छ, कम्तीमा त्यसको बसको एउटा बस चालक र इन्धनको व्यवस्था भइदियो भने यहाँ अझै शिक्षामा गुणस्तरीय चाहिँ एउटा चाहिँ निरन्तरता कायम हुन्छ र सानो सानो बच्चालाई आवत जावत गर्न पनि सजिलो हुन्छ।
गाउँपालिकाको अथक मेहनत र शिक्षकको तल्लीनताका कारण पनि सामुदायिक विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढेको छ भन्दा फरक नपर्ला। सरकारी विद्यालयमा विद्यार्थी भर्ना दर बढाउने उद्देश्यले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन थालेपछि त झन निजी विद्यालय छोडेरै पनि सामुदायिक विद्यालयतिर आउनेहरूको सङ्ख्या उकालो लागेको छ। यसअघि विद्यार्थी खोज्नुपर्ने अवस्थामा रहेका विद्यालयलाई अब विद्यार्थीले नै खोज्न थालेपछि शिक्षकहरू चकित बनेका छन्। देवानगञ्ज 3 स्थित श्रीकृष्ण माविका प्रधानाध्यापक उमेश प्रसाद मेहता विभिन्न कठिनाइका कारण दरबन्दी अनुरूपको शिक्षक सङ्ख्या नभए पनि विद्यार्थीलाई प्रभावकारी ढङ्गले नै शिक्षण सिकाइ गर्ने काम अगाडि बढाएको बताउनुहुन्छ।
शैक्षिक सुधारको लागि जुन हाम्रो विद्यालयमा अहिले समस्या छ, त्यो 5 जना शिक्षक शिक्षा सेवा आयोग पास गरेर गइसके अनि अहिले 1.5 महिना भयो, 2 जना राहत दरबन्दीमा नियुक्ति गरिदिनु, प्राविको राहत दरबन्दीमा अहिलेसम्म विज्ञापन गर्नुभएको छैन। र हामी कहाँ विद्यार्थी करिब 950 जति छन्। यसपालि अङ्ग्रेजी माध्यममा नर्सरी, एलकेजी र युकेजी पनि सञ्चालन गरे। हाम्रो विद्यालय सञ्चालन छ 12सम्म, अनि 12को 11 र 12को त अहिले पढाइ भइरहेको छैन। अनि यहाँ 10सम्म पढाइ भइरहेछ, विद्यार्थी धेरै छन्, तर त्यो शिक्षकको 2 जनाको नियुक्ति गरेर दिनुहोस् भन्ने कुरो गरे, तर अहिलेसम्म विज्ञापन भएको छैन। बाँकी जुन निमाविमा 3 जना खाली भए, त्यसमा एकजना नेपालीको शिक्षकलाई सहमति दिएको थिएँ। अनि त्यो सहमति दिइसकेपछि केही दिन पछाडि त्यो रोक्का भयो, सर्वा रोक्का भयो, जिल्लान्तर सर्वा, अनि उहाँ आउन सक्नु भएन। अहिले निमाविमा पनि 3वटा दरबन्दी खाली छ।
पालिकाभित्र रहेका विद्यालयको जीर्ण भवन स्तर उन्नति गर्ने र कामै नलाग्ने भए विस्थापित गरेर भौतिक निर्माण गर्ने काममा गाउँपालिका लागि परेको छ। त्यसबाहेक न्यून आर्थिक अवस्था भएका विद्यार्थीलाई लक्षित गरी निशुल्क शैक्षिक सामग्री वितरण, पोसाक वितरण र महिनावारीका बेला छात्राहरूलाई स्कुल आउन प्रेरित गर्ने उद्देश्यले सेनिटरी प्याड वितरण लगायतका काम पालिकाले गरिरहेको छ। पालिकाको शैक्षिक गुणस्तर सुधारको अभियानलाई सार्थकता तुल्याउन देवानगञ्ज 6 स्थित फोचोदास आधारभूत विद्यालयले होस्टेमा हैँसे गरिरहेको छ।
मैले यहाँ आउँदाखेरि सबभन्दा पहिला मैले विद्यार्थीहरूलाई परीक्षण गरेँ, विद्यार्थीहरू कुन स्तरको छ, कतिको जानेको छ। जस्तै कक्षा 1 देखि 8 सम्म सञ्चालन थियो, अनि पालिकाबाट यहाँ चाहिँ नर्सरी अनि केजी पनि सञ्चालन गर्नुपर्छ भनेर इङ्ग्लिस मिडियममा। अनि त्यसको लागि मैले जरोदेखि मैले हेर्दाखेरि अब कहाँ कमी कमजोरी रहेछ, कतिलाई अक्षरको ज्ञान छैन, एबिसिडीको ज्ञान छैन, अङ्कको ज्ञान छैन, त्यो कुराहरू यो यहाँको सरहरूले पनि धेरै सहयोग गर्नुभयो। अनि एउटा टिमको रूपमा शुक्रबार शुक्रबार प्राय जसो एदेखि जेडसम्म अनि क खदेखि त्यस्ता कुराहरू सानो 5 क्लाससम्मको विद्यार्थीहरूलाई, अनि अङ्क 1 देखि 100सम्म, त्यस्तै वन्जाहरू भयो 2 वन्जादेखि 10 वन्जासम्म, त्यस्ता कुराहरूमा धेरै सुधार गरिसकेका छौँ।
र त्यो हेर्दाखेरि अहिले 3 क्लासको विद्यार्थीहरू, 2 का विद्यार्थीहरू त्यस किसिमले जवाफ पनि दिन सक्छ र अझ हामी सुधार गर्दैछौँ। त्यसमा पनि अब अभिभावकहरूलाई भेटेर तपाईँको विद्यार्थीको अवस्था यस्तो छ, यस किसिमको छ, यसलाई तपाईँले के गर्नुहुन्छ, त्यही क्लासमा रोक्नुहुन्छ कि? अनि यसपालि चाहिँ 4-5 जना अभिभावकहरूले आफ्नो बच्चाको अलिक भविष्य उज्जवल होस् भनेर त्यही क्लासमा रोकेर राखेका छन्।
अरू स्थानीय तहमा जनप्रतिनिधि र शिक्षकबीच अधिकार र जिम्मेवारीका विषयमा मतभेद भइरहँदा त्यस्तो अवस्था देवानगञ्जमा छैन। बरु शिक्षक र जनप्रतिनिधिले सहजीवीका रूपमा काम गरिरहँदा विद्यालय सुधारतर्फ अग्रसर भएको र उपलब्धिहरू बढ्न थालेको पालिकाले जनाएको छ। त्यसबाहेक विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी बनाउने गरी नियमित रूपमा प्रधान अध्यापकहरूको बैठक गर्ने गरेको पालिकाले अनुगमन गर्ने कामलाई पनि तीव्रता दिएको छ।
विद्यालयको अनुगमनको क्रममा हामीले दुई तीनवटा पक्षलाई हेर्छौँ। सबभन्दा पहिले हामी विद्यार्थी र त्यहाँको भौतिक अवस्था र त्यसको मानवीय अवस्था, त्यो तीनटा कुरालाई हामी हेर्छौँ। र पहिले विद्यार्थीको उपस्थिति कस्तो छ र त्यसमा आवश्यकता रहेको भौतिक अवस्था कस्तो छ र त्यसमा हामीले पढाउने शिक्षक जुन छ त्यो शिक्षकहरू कस्तो टाइममा आउनु भएको छ कि छैन, विद्यार्थीको उपस्थिति कस्तो छ, त्यो विषयमा हामी विशेष गरेर फोकस गरेर हेर्छौँ। र त्यो अवस्था हेर्दाखेरि पहिलेभन्दा सबैमा अहिले इम्प्रुभ भनेको सुधारात्मक अवस्थामा छ। सुधार अहिले किनभने पोहोरको 8 क्लासको रिजल्ट र अहिलेको रिजल्टमा हाम्रो धेरै फरक देखियो। त्यो फरक कस्तो थियो, पहिले 30% सम्म पनि ल्याउने विद्यालयहरू थियो, अहिले हाम्रो 8 क्लासकै रिजल्ट हेर्दाखेरि 40भन्दा प्लस छ। समग्रमा हाम्रो 60भन्दा प्लस, गाउँपालिकाकै रिजल्ट हेर्दाखेरि 60% प्लस रिजल्ट चाहिँ समग्रको छ। कुनैको 40 पनि छ भने कुनैको 75 पनि छ। अब त्यसमा निजी पनि छ, सामुदायिक विद्यालय पनि रहेछ। त्यही भएर हाम्रो शैक्षिक अवस्था पहिलेको भन्दा केही न केही सुधारात्मक अवस्थातर्फ छ।
सरकारी स्कुल भन्ने बित्तिकै हामीमा विद्यालय अवधिभरि मात्र पढ्नुपर्छ भन्ने मानसिकता रहन्छ। यस्तो मानसिकताबाट बाहिर निस्किएर अभिभावक आफ्ना सन्ततिको पढाइ लेखाइमा सचेत हुनुपर्छ भनेर पालिकाले छलफल चलाउने गरेको छ। विशेष गरी विद्यार्थीका आमाहरूलाई भेला पारेर शैक्षिक सुधारका लागि बैठक गर्ने गरेको पालिका प्रमुख बेचन प्रसाद मेहताको भनाइ छ। शैक्षिक सुधारका खातिर पालिकाले विद्यालय र विद्यालयसँग सम्बन्धित क्षेत्रमा ठूलो रकम खर्चिएका कारण पनि भावी दिनमा यसबाट सकारात्मक नतिजा आउने देखिएको पालिका प्रमुख मेहता बताउनुहुन्छ।
कसरी विद्यार्थीहरूको लागि हामी सुधार गर्न सक्छौँ, सबै आमा समूहहरूलाई बोलाएर स्कुल स्कुलमा जुन छ, अब पुरुषहरू त अब आफ्नो आफ्नो काममा गइहाल्नुहुन्छ र आमा त कमसेकम घरमा बस्नुहुन्छ, आफ्नो नानीलाई स्कुल पठाउनुहुन्छ। त्यसकारण आमालाई जुन छ प्रत्येक विद्यार्थीको आमालाई जुन छ भेला पारेर स्कुलमा कसरी सुधार गर्न सकिन्छ, हामी विद्यार्थीको लागि के गर्न सक्छौँ, त्यसको लागि जुन छ आमा अब हामी जस्तो कि हाम्रो सदा यो शारदा आधारभूतमा आमाहरूलाई सबै जति विद्यार्थी सबैको आमालाई बोलाएर हामी जुन छ कसरी सुधार गर्न सकिन्छ, तपाईँहरू विद्यार्थी समयमा पठाउनुहोस्, लुगा सफा गरेर लगाएर पठाउनुहोस्, त्यो हिसाबले। अनि सरहरू पनि समयमा स्कुल आउनु पर्यो। हामी त्यसको विद्यार्थीहरू अब टिचरहरूले कहीँ कतै लापरवाही गर्छ भने हामी अब त्यो फिङ्गरवाला त्यो सबै स्कुलमा आगामी वर्ष यसपालि के भयो भनेदेखि हाम्रो यसैपालि हाम्रो योजना थियो फिङ्गरवाला सिस्टम लगाउनु प्रत्येक स्कुलमा, तर अप्ठ्यारो कहाँ भयो भनेदेखि हाम्रो सबै बजेट लगभग जुन छ कृषितर्फ गइहाल्यो। यो हामी यो 23 करोडको योजना जुन छ स्वीकृत गराएर केन्द्रबाट गत वर्ष म आएपछि तपाईँको सिँचाइको लागि विद्युतीकरण कार्यक्रम हामी ल्यायौँ, जसको अगाडि हेर्नुभएको होला खुसी किसान देवानगञ्जको पहिचान भनेर हाम्रो नारा पनि लेखेको छ। त्यो अनुरूप जुन छ हामी जुन छ गत वर्ष 10 करोडको योजना सञ्चालन हामी गर्यौँ 50% साझेदारीमा।
50% विद्युत प्राधिकरण र 50% पालिकाको संयुक्त लगानीमा जुन छ हामी यो 10 करोडको योजना सञ्चालन अहिले पनि 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बरमा सञ्चालन छ, काम भइराखेको छ। अब पोल गाड्ने, तार लगाउने, ट्रान्सफर्मर लगाउने कामहरू भइराखेको छ।
बेला बेला पालिकाले पुनर्ताजगी, अभिमुखीकरण र पाठ्यक्रम प्रबोधीकरण तालिम दिएर शिक्षकलाई पनि खुसी तुल्याएको छ। जीर्ण रहेका विद्यालयका भौतिक पूर्वाधार विकासमा मात्र नभएर दरबन्दी मिलानमा देवानगञ्ज गाउँपालिकाले काम गरिरहेको छ। विपन्न समुदायका विद्यार्थी पढ्ने सामुदायिक विद्यालयको अवस्था फेर्न पालिकाले दिनरात मेहनत गरेकाले पनि भावी दिनमा अझ राम्रो नतिजा आउने अनुमान गर्न सकिन्छ।